प्रस्तुत छ माघ महिनाको 5 गते आइतबारदेखि 11 गते शनिबारसम्मको साप्ताहिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कारसँग हार्दिक स्वागत छ। म प्रस्तोता गंगा सागर उपाध्याय। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मार्ग दर्पण युट्युब च्यानल र मैले प्रस्तुत लिएर आएको छु कि यो साताको राशिफल तपाईँको के कस्तो हुन सक्छ मेषदेखि मिनसम्म रहेका 12वटै राशिको। त्यो जान्नु पूर्व यो सातामा विशेष चाडपर्व के के छन् त्यो कुरा सर्वप्रथम मैले तपाईँलाई अवगत गराउँछु। 5 गते आइतबार त्यस्तो कुनै विशेष पर्व नरहे तापनि 6 गते सोमबारको दिनमा षट्तिला एकादशी व्रत रहेको छ। 7 गते त्यस्तो विशेष पर्व देखिएन। 8 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 9 गते त्यस्तो विशेष पर्व रहेको देखिएन। त्यस्तै 10 गतेको दिनमा दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन रहेको छ। 11 गतेको दिनमा सोनाम लोसार, तामाङ लोसार, माघ शुक्ल पक्ष सुरु र श्री वल्लभ जयन्ती समेत रहेको छ। यसरी यो सातामा यी खाले चाडपर्व रहेका छन् र चन्द्रमाले आफ्नो स्थान बेला बेलामा परिवर्तन गरि नै रहन्छ। आइतबार तुला राशिमा लगभग सम्पूर्ण दिन भएको चन्द्रमा, त्यस्तै सोमबार र मङ्गलबार वृश्चिक राशिमा अनि बुधबार र बिहिबार धनु राशिमा, शुक्रबार र शनिबार अधिकांश समय मकर राशिमा रहन्छ। यो परिवेश रहँदाखेरिमा तपाईँको राशिलाई के कस्तो प्रभाव पार्दछ त त्यसको लेखाजोखा गर्दछु। अब पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिको अवस्था हेर्दाखेरिमा यो सातामा सुरुवाती दिन एकदमै राम्रो छ, अर्थात् आइतबारको दिन राम्रो छ। आफ्नो राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह छ, आकर्षण शक्ति बढेर जान्छ, प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहन्छ, दाम्पत्य सम्बन्ध प्रगाढ रहन्छ, नवीन स्थानको भ्रमण र नवीन तपाईँलाई सम्भावनाहरू पनि बोकेर आएको दिन रहेको छ यो आइतबारको दिन। त्यस कारणले नवीन योजना रच्ने तपाईँले पहल गर्नुहोला, नवीन योजना बनाएर कामकृत्यबाट अगाडि बढ्नुहोला। तपाईँको लागि उपयोगी यो समय रहन सक्छ। आइतबारको दिन शुभ छ। सोमबार र मङ्गलबार साताको मध्येमा त्यति राम्रो अवस्था छैन। अष्टम भावको चन्द्रमा ग्रह छ, जसका कारणले गर्नाले बोल्दै नबोलेका कामकृत्यहरूमा पनि तपाईँलाई आरोप प्रत्यारोप लाग्न सक्छ, स्वास्थ्य अवस्था कमजोर हुन्छ र सामाजिक काम कार्यबाट पनि त्यति राम्रो प्रतिफल मिल्दैन। काम मरिमेटी गर्यो, तपाईँले गरेको दुःखको प्रतिफल अरूले लिन सक्छन्। नवीन योजना र नवीन यात्रा, नवीन लगानी शुभ देखिएन। त्यस्तै गरी मेष राशि हुने जनहरूको बुधबार र बिहिबारको दिन तपाईँको लागि केही हदसम्म सुधारोन्मुख रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूलाई त्यति राम्रो जस नमिले तापनि व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि भने तपाईँलाई केही सुधारको सङ्केत देखिएको छ। स्वास्थ्यमा सुधार भएर जान्छ, सकारात्मक सोच विचारको उदय हुन्छ, धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुन्छ भने परोपकारी भावना पनि जागृत भएर जान्छ यो बुधबार र बिहिबारको दिन। साताको अन्त्यमा राम्रो सम्भावना देखिएको छ। कर्मस्थानको चन्द्रमा ग्रह रहेको छ, जसका कारणले गर्नाले कर्म क्षेत्रमा नवीन सम्भावना देखिएको छ। नेतृत्वगणसँग नजिकको सम्बन्ध रहन्छ, ठुला व्यक्तिहरूको सङ्गत गर्न पाइन्छ, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिन्छ, घर परिवारमा देखिएको समस्याहरू पनि हल भएर जान्छ। यसरी हेर्दा तपाईँ मेष राशि हुने जनहरूका लागि एकदमै उत्कृष्ट बार रहेको छ आइतबारको दिन र शुक्र र शनिबारको दिन एकदमै राम्रो समय छ। यो बिचको समयमा संयमतापूर्वक अगाडि बढ्नुहोला। नवीन योजना, नवीन लगानी गर्नु छ भने, नवीन कामकृत्य थाल्नु छ भने आइतबार, शुक्रबार, शनिबार थाल्नुहोला। अन्य दिनमा त्यसलाई निरन्तरता दिँदा भने कुनै पनि खाले नकारात्मकता हुँदैन। मेष राशि हुने जनहरू, तपाईँ यदि आज पहिलो पटक जोडिनु भएको छ भने यो मार्गदर्पण च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् भन्दै अब लाग्दछु दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, साताको सुरुवाती चरण तपाईँको लागि राम्रो रहेको छ। छैटौँ भावको चन्द्रमा, त्यसपछि सातौँ भावको चन्द्रमा रहन्छ। यो मङ्गलबारसम्मको समय आर्थिक दृष्टिले उन्नतिदायक रहेको छ। स्वास्थ्य अवस्थामा भने केही ख्याल पुर्याउनु होला। कामको व्यस्तताका कारण खानपानमा त्यति तपाईँको तालमेल नमिल्दाखेरि स्वास्थ्य कमजोर बन्न सक्छ। त्यो कुरामा संयमता अपनाएर अगाडि बढ्नुभयो भने आर्थिक दृष्टिले उन्नतिदायक रहेको छ। विशेष गरेर बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू, तपाईँको लागि नवीन सम्भावना बोकेर आएको समय रहेको छ। यो समयमा अत्यधिक लाभ उठाउन सक्नुहुन्छ। नयाँ नयाँ टेक्निक प्रयोग गरेर आय आर्जन बढाउन सक्नुहुन्छ। टाढिएका आफन्तजनसँगको सम्बन्ध प्रगाढ रहन्छ र यो सोमबार र मङ्गलबारको दिनमा त नवीन प्रेम प्रस्तावको योग देखिन्छ भने तपाईँ विवाहित जोडी हुनुहुन्छ, विवाहित दम्पति हुनुहुन्छ, विवाहित व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि भने यो समयमा दाम्पत्य सम्बन्धमा केही खाले नकारात्मकता थियो भने सुधार भएर जान्छ, आकर्षण शक्ति बढेर जान्छ अनि तपाईँले अपरिचित व्यक्तिको साथ सपोर्टद्वारा नै आफ्नो कामकृत्यलाई अगाडि बढाउन सक्नुहुन्छ। वृष राशि हुने जनहरू बुधबार र बिहिबारको समय भने अलि कमजोर अवस्थाको रहेको छ। स्वास्थ्य अवस्थामा कमजोरीपन आउँछ, धेरै दुःख गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनुपर्छ अनि झर्कने बानीले गर्नाले बन्ने आँटेका कामकृत्य समेत तपाईँको विराम लाग्न सक्छन्। नकारात्मकता ज्यादा हुन्छ, शङ्का उपशङ्का तपाईँमाथि उब्जन्छ, त्यसकारणले दैनिक कामकृत्यमा पनि बाधा अडचनहरू आउन सक्छन्। यो बुधबार र बिहिबारको दिन भने अलि सजग अपनाउनु होला। साताको अन्त्य समय अर्थात् शुक्रबार र शनिबारको दिनमा केही सुधार देखिन्छ तपाईँको स्वास्थ्यमा। लामो समयदेखि रोकिएका कामकृत्यलाई केही हदसम्म सुधार उन्मुख समय बनिदिन्छ। यो समयमा केही हदसम्म कामकृत्यहरू अगाडि बढ्दछन्। धार्मिक तपाईँलाई आस्था जागृत हुन्छ, देवालय आदिको दर्शन गर्न पाउनुहुन्छ भने मान्यजनसँगको दर्शन भेटले तपाईँको मन पनि आनन्दित रहन्छ। यसरी हेर्दा वृष राशि हुने जनका लागि यो सातामा आइतबार, सोमबार, मङ्गलबार अत्यधिक शुभ समय रहेको छ भने मध्यम समय रहेको छ शुक्रबार र शनिबारको दिन। नवीन कामकृत्य थाल्दा यी समयलाई तपाईँले उपयोग गर्दै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ यदि आज पहिलोपटक जोडिनु भएको छ भने यो मार्गदर्पण च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँ वृष राशि हुने जनहरूको यो साता मङ्गल रहोस्, शुभ रहोस्, यही कामना पनि गर्दछु। अब लाग्दछु तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूको साताको सुरुवाती चरण केही हदसम्म शुभ मान्नुपर्छ। आइतबारको दिनमा केही पारिवारिक झमेला आइलागे तापनि बौद्धिक स्तर भने बढेर जान्छ। विद्यार्थी वर्गका लागि उन्नतिदायक समय मान्नुपर्छ। छोटो समयमा, थोरै समयमा तपाईँले ज्ञान सिप सिक्न सक्नुहुन्छ, नयाँ वस्तुको तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सोमबार र मङ्गलबारको दिनमा छैटौँ भावको चन्द्रमा ग्रह छ, आकस्मिक धनलाभको योग बनिदिएको छ भने तपाईँको अघिदेखि धन रकम गुमेको थियो, कोही व्यक्तिलाई सरसापट दिनुभएको थियो, उठाउन सक्नुभएको छैन भने यो समयमा तपाईँले पहल गर्दाखेरिमा उठ्ने सङ्केत मिलेको छ। अनि बन्द व्यापारमा पनि मनज्ञ नाफा कमाउन सक्नुहुन्छ, मन आनन्दित रहन्छ, श्रमको उचित रूपमा मूल्याङ्कन हुन्छ। त्यस्तै गरी बुधबार र बिहिबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावको चन्द्रमा ग्रह छ, जसका कारणले गर्नाले शृङ्गारिक कार्यमा अलि नक्कल झक्कलमा ध्यान जान्छ भन्ने कुराहरू देखियो। मनोरञ्जनात्मक समय रहन्छ, मनोरञ्जनपूर्ण यो दिन तपाईँको व्यतीत हुन्छ। मन मिल्ने व्यक्तिसँगको जम्का भेटले मन आनन्दित रहन्छ, खुसीको खबर पनि सुन्न पाउनुहुन्छ। साताको अन्त्य शुक्रबार र शनिबारको दिन अलिक कमजोर बनेको छ। धेरै मिहिनेत गर्यो, त्यो मिहिनेतको प्रतिफल पाइँदैन। अनि तपाईँको आफन्तजनसँग विश्वास गरेका व्यक्तिले धोका दिन्छन्, आफन्तजनसँग नै वाद विवादको स्थितिहरू सिर्जना हुन सक्छ। बोली वचन व्यवहारमा संयमता अपनाउनु होला, बिना तयारी कार्यमा ननिस्कनु होला। अलि आर्थिक पनि तपाईँको कमजोरी पक्ष देखिएको छ, आर्थिक पनि कमजोर अर्थात् नकारात्मक स्थानमा लगानी हुन सक्छ, लगानी रकम डुब्न सक्छ, त्यो कुरामा एकदमै ध्यान दिनुहोला। यसरी हेर्दाखेरिमा तपाईँ मिथुन राशि हुने जनहरूको यो सातामा सोमबार, मङ्गलबार, बुधबार र बिहिबार अत्यधिक शुभ रहेको छ। यो समयमा नवीन कामकृत्य थाल्नुहोला। अन्य दिनमा पहिलाबाट गर्दै आएका कामकृत्यलाई निरन्तरता दिन भने हुन्छ। मिथुन राशि हुने जनहरू आज पहिलोपटक जोडिनु भएको छ भने यो मार्ग दर्पण च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, समर्थन दिनुहोला, हौसला थपिदिनुहोला भन्दै तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यो कामना पनि गर्दछु। अब लाग्दछु चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरूको साताको सुरुवाती चरण अलि कमजोरी छ। धेरै मिहिनेत गर्यो, प्रतिफल पाइँदैन अनि जिम्मा लिएका काम कृत्यलाई समयमै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्छ। यो चतुर्थी कलहागम भन्ने फल मिल्छ, कलको आगमन हुन्छ भन्नेको मतलब आफन्तजनसँग नै मनमुटावको स्थितिहरू सिर्जना हुन्छ। यो खाली अवस्था छ। आइतबारको दिन अलि संयम रहनुहोला। सोमबार र मङ्गलबारको दिन भने केही हदसम्म सुधार उन्मुख रहेको छ। पञ्चम भावको चन्द्रमा ग्रह छ, केही ज्ञान आर्जन गर्न पाउनुहुन्छ, तर पारिवारिक समस्याले भने छाड्दैन यो समयमा पनि। त्यसकारणले आफू संयमता अपनाउनु पर्यो, बोली वचन व्यवहारमा सजगता सतर्कता अपनाउनु पर्यो अनि अगाडि बढ्नु पर्यो। अध्ययनमा अलि बढी जोड दिनुहोला। यो समयमा विद्यार्थी वर्गका लागि भने उन्नतिदायक समय बन्न सक्छ। त्यस्तै गरी बुधबार र बिहिबारको दिनमा भने तपाईँको राशिदेखि छैटौँ भावको चन्द्रमा ग्रह छ। शुक्रबार र शनिबारको दिनमा सप्तम भावको। बुधबारको आगमनसँगै सकारात्मक कामकृत्य र सकारात्मक ऊर्जा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। काम गर्ने जोस जाँगर बढेर जान्छ, श्रमको उचित मूल्याङ्कन मिल्दछ, आर्थिक आगमनमा बढोत्तरी हुन्छ। लामो रोकिएका कामकृत्य अगाडि बढ्न सक्छन्। त्यस कारणले बुधबार पछिको समय राम्रो छ। नवीन स्थानको भ्रमण, नवीन योजना रचेर अनि भविष्यसम्मको लागि लाभ हुने खाले कामकृत्यको तपाईँले थालनी पनि गर्न सक्नुहुन्छ। बुधबार पछिको समय एकदमै शुभ रहेको छ। यसरी हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि बुध, बिहे, शुक्र, शनि यो चारवटा दिन यो सातामा एकदमै शुभ रहेको छ। नवीन कामकृत्य यो समयमा थाल्नुहोला। यदि आज पहिलो पटक जोडिनु भएको छ, यो मार्ग दर्पण च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, हौसला थपिदिनुहोला भन्दै तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यो पनि कामना गर्दछु। अब लाग्दछु पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, साताको सुरुवाती चरण राम्रो छ। तृतीय भाव, पराक्रम भाव, दाजुभाइ हेरिने भाव, सहोदरका व्यक्ति हेरिने भाव, त्यस कारणले ती व्यक्तिहरूको साथ सपोर्ट पाउनुहुन्छ। ती व्यक्तिको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने तपाईँका कामकृत्यहरू सरल तवरले बन्न सक्छन्। विशेषतः पराक्रम बढेर जान्छ। एकल प्रयास नै गर्नुभयो भने पनि भइ नै हाल्छ कामकृत्य। र पनि सहोदरका व्यक्तिहरू, मन मिल्ने व्यक्तिहरू, साथी सङ्गीको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने एकदमै सरल तपाईँले तपाईँका कामकृत्यहरू बन्दछन्। अनि लामो समयदेखि नभेटिएका तपाईँका मित्रजनहरूसँग भेट हुन्छ, रमाइलो वातावरण बन्छ भन्ने कुराहरू देखियो। आइतबारको दिन शुभ रहेको छ। तर सोमबारको आगमनसँगै मङ्गलबारसम्म तपाईँको समय अलिक कमजोर छ। त्यसकारणले यो समयमा भने नवीन लगानी नगर्नुहोला, नवीन कामकृत्य नथाल्नुहोला। पहिला थालेका कामकृत्यलाई निरन्तरता दिँदै कम बोल्ने, काममा व्यस्त रहने गर्नुहोला। किनभने आफन्तजनसँग नै अलि मनमुटावको स्थितिहरू अनि वादविवादका स्थितिहरू सिर्जना हुन सक्छ। यो चतुर्थ भावको चन्द्रमा ग्रहले यी खाले नकारात्मकता देखाउने हुनाले यो समयमा भने संयमता अपनाउनु जरुरी देखिन्छ। त्यस्तै बुधबार र बिहिबारको दिनमा आफ्नो राशिदेखि पञ्चम भावको चन्द्रमा ग्रह छ। यो अवस्थामा पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्छ। खानपानमा विचार गर्नुहोला। तर बौद्धिक स्तर बढेर जान्छ। अध्ययन अध्यापन क्षेत्रमा रुचि जागृत हुन्छ। पारिवारिक माहौल पनि तपाईँको शान्त रहन्छ। परिवारजनसँग मनमुटावका स्थिति थिए अघिल्ला दिनहरूमा, आफन्तजनसँग मनमुटाव थियो भने पनि सुधार भएर जान्छ। यो अवस्था रहेको छ। साताको अन्त्यमा आकस्मिक धनलाभको योग देखिएको छ। शुक्रबार र शनिबारको दिन राम्रो छ। छैटौँ भावको चन्द्रमा तपाईँले जे परिश्रम गर्नुहुन्छ त्यसको तत्कालै प्रतिफल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यको भने केही ख्याल राख्नुहोला। समय तपाईँले खानपान व्यायाममा छुट्याउनुहोला र अलि जागरुक भएर अगाडि बढ्नुभयो, मान्यजनको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने यो शुक्रबार र शनिबारको दिन भने अत्यधिक शुभ रहेको छ। नवीन कामकृत्य थाल्न मिल्ने खाले समय रहेको छ। यसरी हेर्दा तपाईँ सिंह राशि हुने जनका लागि यो साताको सुरुवाती चरण आइतबार अनि साताको अन्त्य शुक्रबार र शनिबार अत्यधिक शुभ रहेको छ भने बुधबार र बिहिबारको दिन मध्यमप्रद रहेको छ। यो अवधिमा तपाईँले नवीन कामकृत्य थालेर अनि अगाडि बढ्न सक्नुहुन्छ। आज पहिलो पटक जोडिनु भएको छ, यो मार्ग दर्पण च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, हौसला थपिदिनुहोला भन्दै अब लाग्दछु म छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरूको यो साताको सुरुवाती दिन अर्थात् आइतबारको दिनमा केही स्वास्थ्य समस्या अनि काम गर्ने माहौल पनि बन्दैन। स्वाभाविक त सोचाइरहन्छ के गर्ने के नगर्ने, दोधारमा नै तपाईँको समय बित्छ भन्ने कुराहरू देखियो। यो अवधिमा भने अलि जागरुक भएर अनि कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने सफलता हासिल गर्न सक्नुहुन्छ। सोमबार र मङ्गलबारको दिन तृतीय भावको चन्द्रमा ग्रह छ। तृतीय धन सम्पत्ति भन्ने फल मिल्छ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुन्छ भने साथीभाइसँगको रमाइलो जमघट हुन्छ, रमाइलो गर्ने पनि समय रहेको छ। यो अवधिमा सहोदरका व्यक्तिहरूसँग रमाइलो घुमघाम हुन्छ अनि भ्रमण हुन्छ, नवीन स्थान भ्रमण गर्न पाउनुहुन्छ। यो खाले अवस्था रहेको छ। सोमबार र मङ्गलबारको दिन तपाईँको आफ्नो पक्षमा रहेको छ। नवीन काम कार्ययोजना रचेर अनि अगाडि बढ्न सक्नुहुन्छ। बुधबार र बिहिबारको दिनमा चतुर्थ भावको चन्द्रमा ग्रहका कारणले गर्नाले आत्मसन्तुष्टि हुँदैन अनि आकस्मिक तपाईँले निर्णय लिँदाखेरिमा पछि पछुताउनु पर्ने अवस्था, आर्थिक नोक्सानी हुनुपर्ने अवस्था रहेको हुनाले तपाईँले यो अवधिमा भने नवीन योजना नरच्नु उपयुक्त देखिन्छ। शुक्रबार र शनिबारको दिन पञ्चम भावको चन्द्रमा आए सँगसँगै स्वास्थ्य अवस्थामा सुधार भएर जान्छ। नवीन कार्य योजना रच्न सक्नुहुन्छ भने पारिवारिक साथ सपोर्टका कारणले गर्नाले लामो समयदेखि रोकिएका काम कृत्यलाई अगाडि पनि बढाउन सक्नुहुन्छ। स्वास्थ्य अवस्थामा सुधार भएर जान्छ। विद्यार्थी वर्गका लागि पनि उन्नतिदायक समय रहन सक्दछ। यसरी हेर्दा कन्या राशि हुने जनहरूका लागि यो सातामा सोमबार, मङ्गलबार, शुक्रबार र शनिबार यी दिन तपाईँको लागि सकारात्मक रहेका छन्, उन्नतिदायक रहेका छन्। यो अवधिमा नवीन कामकृत्य, नवीन योजना रचेर अगाडि बढ्नु उपयुक्त देखिन्छ। यदि आज पहिलो पटक यो च्यानलमा जोडिनु भएको छ भने मार्ग दर्पण च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, हौसला थपिदिनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरूको साताको सुरुवाती दिनमा आफ्नो राशिमा नै चन्द्रमा ग्रह रहने हुनाले आत्मसन्तुष्टि बढेर जान्छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पाउनुहुन्छ। सामाजिक पद प्रतिष्ठा मिल्दछ। नवीन तपाईँले पद प्राप्त गर्न सक्नुहुन्छ, त्यो खाले समय रहेको छ। बोली बिक्ने समय रहेको छ। अगाडि बढ्नु उपयुक्त देखिन्छ नवीन योजना रचेर। सोमबार र मङ्गलबारको दिनमा द्वितीय भावको चन्द्रमा ग्रहका कारणले गर्नाले बोलेको सही अर्थ लगाइदिन्नन् अरूले। तपाईँले सही सोचेर तपाईँले अरूलाई अर्थ उपदेश दिनुभयो भने पनि त्यो समय यो समयमा अर्थात् सोमबार र मङ्गलबारको समयमा अलि सही सोच्दिन्नन् व्यक्तिहरूले, अलि आलोचित बन्नुपर्छ कि भन्ने कुराहरू देखियो। सजगता अपनाउनु एकदमै जरुरी देखिन्छ। बुधबारको आगमनसँगै बिहिबारसम्मको समय तपाईँको लागि शुभ रहेको छ। पराक्रम बढेर जान्छ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट पाउनुहुन्छ। सामाजिक पद प्रतिष्ठा बढेर जान्छ। अनि यो समयमा नवीन कामकृत्य थाल्दाखेरिमा दीर्घकालीन रूपमा तपाईँले फाइदा पनि लिन पाउनुहुन्छ। सोचे अनुरूपका कामकृत्यहरू बनिदिन्छन्, मन एकदमै हर्षित रहन्छ। र शुक्रबारको आगमनसँगै शुक्रबार र शनिबारको दिनमा भने चतुर्थ भावको चन्द्रमा ग्रह रहेको हुनाले यो समयमा सही सोचेर कामकृत्य गर्न सकिँदैन। आकस्मिक रूपमा निर्णय लिन मन लाग्छ, त्यसले गर्नाले पछि गएर पछुताउनु पर्ने अवस्था। अनि मान्यजनको आदर सत्कार नपुग्दाखेरिमा मान्यजनहरू पनि टाढिने अवस्था, भनाइ खानुपर्ने अवस्था, यो खाले अवस्था रहेको छ। यो अवधिमा भने अलि सजगता सतर्कता अपनाउनु जरुरी देखियो। यसरी हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबारको दिन शुभ छ, बुधबारको दिन शुभ छ र बिहिबारको दिन शुभ छ। नवीन योजना, नवीन लगानी, नवीन कार्य थाल्दाखेरिमा यो समयमा यो बारमा थाल्नुहोला। अन्य दिनहरूमा भने तपाईँले पहिला थालेका कामकृत्यलाई निरन्तरता दिँदै अगाडि बढ्न र आफ्नो नियमित कामकृत्य गर्नलाई भने यो राशि फलले त्यस्तो धेरै प्रभाव पार्दैन। तुला राशि हुने जनहरू यदि आज पहिलो पटक यो च्यानलमा जोडिनु भएको छ भने मार्ग दर्पण च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, हौसला थपिदिनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, यो साताको सुरुवाती दिन आइतबारको दिनमा तपाईँको राशिदेखि 12औं भावको चन्द्रमा ग्रह छ, खर्च स्थानको छ। द्वादशे केवलम क्षति भन्ने फल मिल्छ। केवलम क्षति भनेको केवल क्षति मात्र बेहोर्नुपर्छ। यसको अर्थ हो कि नाम इज्जत पद प्रतिष्ठामा पनि आँच आउन सक्छ। तपाईँ संयमता नअपनाएको खण्डमा यो अवस्था रहेको हुनाले व्यर्थको स्थानमा लगानी हुन सक्छ, धन रकम खर्च हुन सक्छ। सतर्कता एकदमै अपनाउनु होला अनि विशेषतः कुलदेवको आराधना गरेर अनि कामकृत्यलाई अगाडि बढाउनु होला, त्यो उपयुक्त देखियो। नवीन योजना सकेसम्म नरच्नु होला, नवीन लगानी सकेसम्म नगर्नु होला। गर्नु नै पर्नेछ भने काम चलाऊ त्यो दिनलाई मात्रै हुने कुराहरू गर्नुहोला। सोमबारको आगमनसँगै तपाईँको आफ्नो राशिमा चन्द्रमा ग्रह आउँछ, त्यसपछि सुधारिएको समय बनिदिन्छ। लामो समयदेखि रोकिएका कामकृत्यलाई अगाडि बढाउन सक्नुहुन्छ। साथीसँगीको साथ सपोर्ट पाउनुहुन्छ। दाम्पत्य सम्बन्धमा प्रगाढता आउँछ, सुधार भएर जान्छ। यो समयमा तपाईँको पक्षमा रहेको समय रहेको छ सोमबार र मङ्गलबारको दिन। बुधबार र बिहिबारको दिनमा तपाईँको राशिदेखि द्वितीय भावको चन्द्रमा ग्रह छ। द्वितीय भावमा रहँदाखेरिमा यो कृष्ण पक्षको चन्द्रमा चलिरहँदाखेरिमा अलि सोचे जस्तो कामकृत्यहरू बन्दिन्नन्, भनाइ खानुपर्छ। अनि त्यसपछि यो द्वितीय भाव अचल सम्पत्ति हेर्ने भाव, त्यस कारणले यो समयमा कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले अचल सम्पत्तिमा लगानी गर्यो तर त्यसको प्रतिफल पाउँदैन। अनि अरूको लय लयमा कामकृत्यमा अगाडि बढ्यो, समयको खराबी मात्रै हुन्छ, अर्थात् समयको बर्बादी मात्रै हुन्छ। आफ्ना महत्त्वपूर्ण कामकृत्यहरू अलमलमा नै पर्न सक्छन्। यो अवधिमा भने एकदमै सतर्कता सजगता अपनाएर अनि अगाडि बढ्नु जरुरी देखिन्छ। र यो साताको अन्त्य अर्थात् शुक्रबार र शनिबारको दिनमा भने पराक्रम भावको चन्द्रमा ग्रह रहेको हुनाले धनागमनमा यसले बढोत्तरी गराउँछ अनि तपाईँको अर्थोपार्जनमा राम्रो हुने भयो। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि, श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि नोकरीमा नयाँ जिम्मेवारी मिल्छ भने व्यापार व्यवसाय फस्टाएर जान्छ। विद्यार्थी वर्गका लागि पनि उन्नतिदायक समय, लामो समयदेखि रोकिएका कामकृत्य अगाडि बढाउन सकिने खाले समय रहेको छ साताको अन्त्यमा। यसरी हेर्दा वृश्चिक राशि हुने जनका लागि यो सातामा विशेषतः सोमबार, मङ्गलबार, शुक्रबार र शनिबारको दिन शुभ रहेको छ। नवीन कामकृत्यलाई अगाडि बढाउनु उपयुक्त देखिन्छ।
तपाईँ यदि आज पहिलो पटक यो च्यानलमा जोडिनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र सँगै आउने घन्टीको चिन्हलाई क्लिक गरिदिनु होला। वृश्चिक राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि।
तपाईँ धनु राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, यो साताको सुरुवाती चरणमा तपाईँको लाभ स्थानमा चन्द्रमा ग्रह छ। एकादशे सर्वलाभो भन्ने फल मिल्छ, सम्पूर्ण प्रकारको लाभ मिल्छ, नाम इज्जत प्रतिष्ठामा लाभ मिल्छ। यसको अर्थ हो नयाँ तपाईँले स्थान प्राप्त गर्न सक्नुहुन्छ। राजनैतिक सेक्टरमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँले नवीन स्थान प्राप्त गर्न सक्नुहुन्छ, पद प्रतिष्ठा बढेर जान्छ अनि व्यापार व्यवसाय पनि फस्टाउँछ। थोरै लगानी गर्दा अधिक तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। सोच्दै नसोचेका कामकृत्यमा सफलता हासिल गर्दाखेरिमा पनि मन हर्षित रहन्छ। तर यो समय त्यस्तो रहे तापनि सोमबार र मङ्गलबारको दिनमा 12औं भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै स्वास्थ्य अवस्थामा कमजोरी, गरेका कामकृत्यबाट उचित तपाईँले जस नपाउने, उचित तपाईँले लाभ नपाउने अनि भनाइ खानुपर्ने, स्वास्थ्य पनि कमजोर भइदिन्छ। त्यसकारणले यो समयमा भने सतर्कता अपनाउनु पर्ने देखियो। बुधबारको आगमनसँगै बिहिबारसम्मको समय तपाईँको आफ्नो पक्षमा छ, किनभने आफ्नो राशिमा चन्द्रमा ग्रह छ। यो समय बुधबार र बिहिबारको समयमा भने आत्मसन्तुष्टि बढेर जान्छ, आत्मबल आत्मविश्वास बढेर जान्छ, सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुन्छ, रोकिएका कामकृत्यलाई अगाडि बढाउन सक्नुहुन्छ, नाम इज्जत पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। नवीन तपाईँको योजना रचेर अनि अगाडि बढ्दाखेरिमा दिगो रूपमा त्यो योजनाले तपाईँलाई सफल बनाउन सक्छ। साताको अन्त्य शुक्रबार र शनिबारको दिन आफ्नो राशिदेखि द्वितीय भावको चन्द्रमा ग्रह छ, द्विस्वभावयुक्त सोचाइ रहन्छ, सही गलत छुट्याउन नसक्दाखेरिमा तपाईँ अब्जस र त्यसपछि तपाईँ असफल पनि बन्न सक्नुहुन्छ। त्यसकारणले यो समयमा भने अलि चलाकीपूर्ण कामकृत्य गर्नुपर्छ, सोचेर पूर्व तयारी पूर्व टिपोट गरेर कामकृत्यलाई अगाडि बढाउनु जरुरी देखिन्छ। यसरी हेर्दा तपाईँ धनु राशि हुने जनका लागि यो सातामा विशेषतः आइतबारको दिन, बुधबारको दिन र बिहिबारको दिन शुभ रहेको छ। यो समयमा नवीन कामकृत्य, नवीन योजना रचेर अगाडि बढ्नु उपयुक्त देखिन्छ। धनुराशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र आज पहिलो पटक जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यही अनुरोध गर्दै अब लाग्दछु दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जनहरूको यो साताको सुरुवाती चरण आइतबार, सोमबार, मङ्गलबारसम्मको समय शुभ छ। सर्वप्रथम कर्मस्थानमा, त्यसपछि लाभस्थानको चन्द्रमा ग्रह छ। कर्म क्षेत्रमा तपाईँले नवीन स्थान प्राप्त गर्न सक्नुहुन्छ, नेतृत्वगणको नजिकको प्रिय पात्र बन्न सक्नुहुन्छ, धेरै व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सक्नुहुन्छ, सामाजिक पद प्रतिष्ठा बढेर जान्छ, विद्यार्थीवर्गले अध्ययनमा उन्नति गर्न सक्नुहुन्छ र सोमबार र मङ्गलबारको दिनमा त आर्थिक दृष्टिमा विशेष उन्नतिदायक समय रहेको छ। आकस्मिक धनलाभ, उपहार आदि मिल्न सक्छ। नवीन तपाईँको यात्रा रहन सक्छ, कामको सिलसिलामा रमाइलो यात्रामा तपाईँ जुट्न सक्नुहुन्छ, प्रेम प्रस्ताव आउन सक्छ, प्रेमको गाँठो अझ बलियो बन्न सक्छ अनि पारिवारिक सम्बन्धमा पनि निकटता, पारिवारिक माहौल, जमघटको योग पनि देखिएको छ। बुधबार र बिहिबारको दिनमा भने 12औं भावको चन्द्रमा ग्रह छ, जसका कारणले गर्नाले व्यर्थको कार्यमा समय बित्ने अनि महत्त्वपूर्ण कामकृत्यहरू भने अलि ओझेलमा पर्न सक्छ। यो समयमा तपाईँले लहै लहैमा लागेर धन रकम खर्च गर्नुभयो भने त्यो धन रकम उठ्ने सम्भावना एकदमै न्यून देखिन्छ। ठुलो लगानी नगर्नुहोला, काम चलाउ लगानीले अगाडि बढ्नु उपयुक्त देखिन्छ। साताको अन्त्य अर्थात् शुक्रबार र शनिबारको दिनमा आफ्नै राशिको चन्द्रमा ग्रह छ, जसका कारणले गर्नाले आत्मसन्तुष्टि मिल्छ। काम गरेर आत्मसन्तुष्टि मिल्छ, काम गरे अनुरूपको, परिश्रम गरे अनुरूपको प्रतिफल पनि प्राप्त गर्न सक्नुहुन्छ। यसरी हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा विशेषतः आइतबार, सोमबार, मङ्गलबार अनि त्यसपछि शुक्रबार र शनिबारको दिन एकदमै शुभ छ। बुधबार र बिहिबारको दिनमा संयमता अपनाउनु जरुरी देखिन्छ। आज पहिलो पटक जोडिनु भएको छ भने यो मार्गदर्पण च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, हौसला थपिदिनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जनहरूको यो साताको सुरुवाती चरणमा केही आलस्यता, शारीरिक कमजोरी, र ढिलो ढिलो गरेर अनि बल्ल उन्नति मिल्ने खाले समय रहे तापनि सोमबारको उदय सँगसँगै सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्मको समय तपाईँको लागि राम्रो रहेको छ। विशेषतः नवीन तपाईँले स्थान प्राप्त गर्न सक्नुहुन्छ, ठुला व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुन्छ, नवीन तपाईँको पद प्रतिष्ठा मिल्ने खाले समय रहेको छ यो सातामा। विशेष गरेर यो साता तपाईँको लागि उन्नतिदायक रहन्छ पनि भन्न सकिन्छ। विश्वासको पात्र बन्न सक्नुहुन्छ। तपाईँले गरेको काम कृत्यले समाजमा बेग्लै तरङ्ग पैदा गर्न सक्छ अनि आर्थिक आगमन पनि यो अवधिमा हुन सक्छ। थोरै मिहिनेत गरेर धेरै प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। र यो समयमा तपाईँले विशेषतः परिवारजनसँग बिग्रिएको सम्बन्ध छ, पहल गर्दा बन्छ। प्रशासनिक क्षेत्रका अपुरा काम कृत्य छन्, एकल प्रयासले नै सहज तपाईँले बन्न सक्छ। अनि विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन पनि तपाईँले गाँस्न सक्नुहुन्छ। स्वास्थ्य अवस्था ठिकठाक रहन्छ। विद्यार्थी वर्गले उन्नति गर्न सक्नुहुन्छ भने तपाईँ स्वास्थ्य अवस्थामा गडबड भएका व्यक्तिहरू, स्वास्थ्य कमजोर थियो भने पनि यो अवधिमा स्वास्थ्यले पनि साथ दिन्छ। गरेका काम कृत्यहरू प्रभावशाली बन्दछन्। साताको अन्त्य अर्थात् शुक्रबार र शनिबारको दिन भने अलि तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहेको हुनाले कमजोरी समय भन्नुपर्छ। यो समयमा भने तपाईँले फुर्मासी बानी प्रवृत्ति रहन्छ, जसका कारणले गर्नाले नकारात्मक स्थानमा पनि तपाईँको धन रकम खर्च हुन सक्छ। त्यस कारणले अलि सतर्कता अपनाउनु होला। काम गर्ने जोस जाँगर त बढ्छ र पनि सही ठाउँमा तपाईँले त्यो परिश्रम खर्च गर्न सक्नुहुन्न कि भन्ने कुराहरू देखियो। मान्यजनको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नुहोला। एकल प्रयास यो समयमा त्यति राम्रो देखिएन। यसरी हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि आइतबारको दिन मध्यम रहे तापनि सोमबार, मङ्गलबार, बुधबार र बिहिबारको दिन उन्नतिदायक रहेको छ। तपाईँको पक्षमा समय छ। नवीन योजना रचेर अगाडि बढ्नु उपयुक्त देखिन्छ। कुम्भ राशि हुने जनहरू यदि आज पहिलो पटक जोडिनु भएको छ भने यो मार्ग दर्पण च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, हौसला थपिदिनुहोला भन्दै त्यस्तै गरी तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लाग्दछु राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि हुने जनहरूको यो साता विशेष उन्नतिदायक रहेको छ। सुरुवाती चरण अर्थात् आइतबारको दिन भने सतर्कता अपनाउनु होला, तर त्यति आत्तिहाल्नु पर्ने अवस्था छैन। सोमबारको उदय सँगसँगै यो साता तपाईँको लागि नवीन सम्भावना बोकेर आएको छ। यो अवधिमा तपाईँलाई सोध्दै नसोचेका कामकृत्यहरू बनिदिन्छन्, सहज तपाईँले कामकृत्यहरू बन्दछन्। नवीन रोजगारीको खोजीमा हुनुहुन्छ, रोजगारी प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा लागिरहने व्यक्ति हुनुहुन्छ, नवीन जिम्मेवारी बढेर जान्छ। व्यापार व्यवसायमा नवीन टेक्निक प्रयोग गरेर आय आर्जन राम्रो तपाईँले लिन सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग हुनुहोस् अथवा तपाईँ अध्यापनरत शिक्षक हुनुहोस् अथवा शैक्षिक क्षेत्रमा लाग्ने कुनै पनि तपाईँ पोस्टमा रहनुहोस्, तपाईँको लागि यो साता राम्रो रहेको छ। मन मिल्ने व्यक्तिसँगको जम्का भेट हुन्छ, नवीन स्थान भ्रमण गर्न पाउनुहुन्छ, प्रेममा सफलता, धेरै तपाईँलाई सोच्दै नसोचेका सफलताहरू मिल्ने खाले समय रहेको हुनाले मीन राशि हुने जनहरूको यो साता उन्नतिदायक रहेको छ। विशेष गरेर आइतबारको दिनमा भने नवीन योजना नरच्नुहोला। सोमबारको उदय सँगसँगै तपाईँको स्वास्थ्य अवस्था र विविध ती नकारात्मक कुराहरूमा सुधार भएर उन्नतिको सङ्केत देखिन्छ मीन राशि हुने जनहरूको। यदि आज पहिलो पटक तपाईँ यो च्यानलमा जोडिनु भएको छ भने मार्गदर्पण च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, हौसला थपिदिनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना पनि गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यस्तै गरी यो भिडियो हेरिरहँदा तपाईँलाई कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि आज पहिलोपटक जोडिनु भएको छ यो च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हलाई क्लिक गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै ज्योतिषसँग गाँसिएका अन्य धेरै जानकारीहरू तपाईँलाई हामीले यो च्यानल मार्फत दिनेछौँ। त्यस कारणले हामीलाई साथ सपोर्ट हौसला थपिदिनु होला यही अनुरोध गर्दै फेरि अर्को भिडियोमा पुनश्च भेट्ने बाचा गर्दै म प्रस्तोता गङ्गा सागर उपाध्याय यो मार्गदर्पण च्यानललाई सब्सक्राइब गरिदिनुहोस् पुनश्च अनुरोध गर्दै बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्।